सूर्यबहादुर घरती मगर, जिल्ला कैलाली, साबिकको वडा नम्बर 2 मोन्याल, अनि अहिले चाहिँ खैरला वडा नम्बर 4, अनि हाल स्थायी बसोबास चाहिँ यहाँ यो टिकाथली पर्छ। मेरो पेसा चाहिँ फर्निचर हो। अनि यो मङ्गोलमा चाहिँ मलाई यो विशेष गरेर म यो जातिको बारेमा पहिल्यैदेखि नै चिन्तित मान्छे हो।
उहाँको पनि भइसक्यो।
र एउटा छोटकरीमा मैले के भन्न चाहेँ भने लामो पनि छैन यो परिचय कार्यक्रम हुनाले 2007 सालदेखि अहिले यो 2000 तपाईँको 81 सालसम्म
सिलाइदिएको छ। म जानकारी के छ आउँदै हस् हुन्छ। लु हजुरहरूलाई दुःख भयो, त्यत्रो टाढोबाट आउनु फेरि जानुपर्ने भयो नि, के गर्नु।
यसो अवधिमा अघि मैले त्यो बाटोमा आउँदाखेरि सुनिरहेको थिएँ साथीहरूले
आफ्नै लागि हो,
हस् हुन्छ हुन्छ, हामी आउँछ है त।
नेपालमा यो मङ्गोल जातभित्रको चाहिँ पढले गरेको चाहिँ साथीहरू थुप्रै छ, तर सबै विधिको काम गरेछ भन्छ। अनि त्यसमा चाहिँ के भन्नु भने यो 2007 सालदेखि अहिले 81 सालसम्म यो कति लगभग 84 वर्षको अन्तरालमा नेपालको यो लोकसेवाको आयोगको मेन कार्यकारी निर्देशक भन्छ त्यसलाई, अहिलेसम्म हाम्रो मङ्गोल जातिको भित्रमा छैन।
होइन, यहाँ भइसकेको यहाँको
त्यो कारणले हामीले लोकसेवा जति दिए पनि उनीहरूले त्यो राम्रोसँग चेक गर्दैन, अनि त्यसको जात हेर्छ, अनि उनीहरूकै जातभित्रकोलाई मात्रै उनीहरूले आफ्नो नाम स्थान दिने हुनाले हाम्रो जातले कहाँबाट पाउने त्यो भन्न चाहेँ। त्यो भएर हामीले जसरी भने हामीले पढलेख चाहिँ गराउनु पर्छ। त्यही पढलेख गरेकै कारणले मैले यो मङ्गोल उसको एमएनओको बारेमा यसो मोबाइलमा अहिलेको प्रविधिको कारणले विगत अब 2-3 वर्षदेखि हेरिरहेको छु। अनि यहाँ आउने अवसर चाहिँ आज पऱ्यो। अनि पहिलेदेखि आउने मन चाहिँ थियो, अब कहाँ के खोजेर हिँड्नु त खोजेर हिँड्यो भने त भेट्छ जहाँ पनि, तर यही त अनि काम गरेर खाने मान्छे एक दिन फुर्सद मिल्दैन। आज बल्ल तल्ल फुर्सद मिलाएर यो समय मिलाएर उहाँले चाहिँ अब बिहान ठ्याक्कै भेट भयो उहाँसँग चाहिँ, अनि ल बिहान आज हाम्रो कार्यक्रम छ भनेर भन्नुभयो।
छुटेछ नि
अनि यहाँ आइयो।
धेरै मान्छे छुटेको
जय मलाई यति भन्नु
के छुट्यो होला।
त्यसरी भयो कैलाली हो।
जय मङ्गोल, जय मूलवासी। म नेमा दोर्जे लामा, लामा भनेको फेरि तामाङ है। म चाहिँ यहाँ आबद्ध भएको, यो सङ्गठनमा आबद्ध भएको यहाँ 2-3 वर्ष जति भयो लगभग। योभन्दा अगाडि नै लगभग 4-5 वर्ष अगाडि नै थाहा थियो, योभन्दा अगाडि थाहा थियो, तर आबद्ध थिएन। अहिले आबद्ध भएको छु। यो इतिहास चाहिँ यो कसरी मैले बुझ्यो भनेदेखि मेरो आफा हुनुहुन्छ, जस्तो कि इतिहासको बारेमा पढाउनुहुन्थ्यो कि आफूले, मेरो आफा लामा हो नि त, इतिहासको बारेमा यो त अन्त यसरी दमन गरेको छ, हामीलाई यस्तो गरेको छ भनेर मेरो आफूले पढाउनुहुन्थ्यो कि। अनि यो त हाम्रो भाषा होइन, यो लिपि होइन, यो अक्षर यस्तो उस्तो भनेर पढाउनुहुन्थ्यो। जब कि म अनि त्यही सम्झेर अनि हिँड्थ्यो कि अब यो अब भारी बोके जस्तो कि अब भारी बोकेर भरिया भएर हिँड्यो कि अब कहाँ पाउला बिसाउने ठाउँ भनेर खोज्दै खोज्दै आउँदा टक्क यो सङ्गठन भेट्यो। त्यही भएर म आबद्ध भएको हो। जस्तो कि अब यो दसैँको कुरा गर्दा दसैँको नि बारेमा नि मेरो आफूले भन्नुभयो हो। जस्तो कि अब तेमालमा रेन्चेन दोर्जे राजा हुनुहुन्थ्यो अरे। रेन्चेन दोर्जे राजा चाहिँ कस्तो हुनुहुन्थ्यो अरे भने उहाँको मणि थियो अरे के टाउकोमा। अब उसलाई मणि ननिकालिन्जेलसम्म त उसलाई अब के भन्छ गोलीले हाने नि काटे नि काट्दैन थियो अरे के। ऊ देउता सरको मान्छे थियो अरे के ऊ तेमालको रेन्चेन दोर्जे राजा चाहिँ। अनि बाहुनले कसरी ऊ जाल झेर गरेर मार्यो भने ऊ चाहिँ अनि त्यो ऊ त बस्यो अरे तेमालमा। ऊ रेन्चेन दोर्जेको श्रीमतीलाई के गरेछ भने तपाईँको त्यो बुढोको मणि निकालिदिनुहोस्, यस्तो पैसा दिन्छु उस्तो भनेर ठगाइ फुलाइ गरेछ बुढी दाइले। अनि के गरेछ त्यहाँको जनताहरूलाई के गरेछ भने त्यो दुना हुन्छ नि दुना, त्यो दुनामा उनीहरू बाहुनहरू दुनामा र ऊ खाने रक्सी खाने, हजुर उनीहरू चाहिँ पित्तल, उनीहरू चाहिँ के भन्छ हाम्रो जनतालाई चाहिँ पित्तलको उसमा सुनको भाँडोमा रक्सी दिने, उसमा दुनामा त चुयो नि त, ऊ रक्सी चुयो। अनि त्यही भएको कारणले त्यहाँको जनता त सब लट्ठ भयो त्यतिखेर। अनि त्यो जाल बिछाएर अनि उसले चाहिँ मार्यो। अनि त्यतिखेर टक्क उसको श्रीमती चाहिँले त्यो शिरपेच निकालिदियो त्यतिखेर। अनि गोली बम हानेर मारे अरे के। अनि त्यस्तो इतिहासहरू पढाउनुहुन्थ्यो। जस्तो कि म जन्मिया यति लगभग 22 वर्ष भयो, 22 वर्ष भयो, अहिलेसम्म यो निधारमा मेरो दसैँको टिका परेको पनि छैन, माने पनि छैन दसैँ मैले। त्यस्तो त्यस्तो इतिहास पढाउनुहुन्थ्यो हाम्रो। सबभन्दा धेरै भनेको मेरो आफूले पढाउनुहुन्थ्यो कि त्यस्तो इतिहासहरू, नेपालमा यस्तो समस्या छ उस्तो छ, अब यहाँ त्यो अब कुन पार्टीले अब कुन चाहिँ कुरोको मुद्दा उठाउँछ भनेर अब म माओवादीमा पनि लागेँ, काङ्ग्रेसमा लागेँ, एमालेमा लागेँ, हिँड्यो के सबै। अहिले त म अलि सानै छु होइन, तर नि लागेँ के भन्छ के गर्छ भनेर।
अब दुनियाँ ठाउँ चाट्दै हिँड्यो नि त, यो त मेरो घर हो कि भनेर हिँडेको, यो मेरो घर हो कि भनेर, त्यो नि मेरो घर होइन, त्यो नि मेरो घर होइन, मेन मूल घर त यो रहेछ नि त मेरो भनेर म यसमा आबद्ध भएको
ठिकै छ, होलमुलमा त्यस्तै हो।
अहिलेको लागि यति नै। जय मङ्गल।
ए उहाँलाई।